र मेरो नाममा सेयर छ भनेर पनि कसैले भन्नु खोज्नु भएको जस्तो लाग्यो।
त्यो चाहिँ मैले आज सुनेँ।
सपनामा चाहिँ होइन होला। अब बालेनजी र म साथी साथी हो होइन, साथी साथी हो हामी, जे भए पनि। तपाईँले
सर, मीना सिंहले पार्टी छोडेको हो?
त्यो बारेमा मलाई केही पनि भन्नु छैन। त्यो चाहिँ होइन, यस्तो छ, कतिले त्यो भन्छ नि त होइन, अब कस्तो के हो त्यो चाहिँ मलाई थाहा भएन।
अब सेयर माग्नु भने चाहिँ राल चुहाउनु हो सर?
मलाई थाहा नभएको विषयमा मैले प्याच्च फेरि त्यहाँ कति मुनाफा आएको छ, मुनाफाको 3 भागको 1 भाग चाहिँ नगरपालिकाले लान्छ। भेला गरियो। किसानहरू र श्रमदान गरेर त्यहाँ थुप्रै कुराहरू तपाईँको बनेको कारणले श्रमदाता र तपाईँको चाहिँ के अरे किसानहरूको एउटा टिम वडाको अध्यक्षको रोहबरमा त्यो माइनरिङ सबै हेर्दा हुन्छ। हामीले चाहिँ त्यहाँ चयन गऱ्यौँ र उहाँहरूले नै स्थापना गर्नुभयो। हामीले त त्यो तपाईँको चाहिँ एउटा सानो टहरा बनाएर एउटा मेसिन लगाइदिएको थियौँ। त्यो सारा कुराहरू त्यहाँको त्यो के के त्यो बेसारहरू सङ्कलन गर्नेदेखि लिएर प्रशोधन गर्ने, त्यो प्याकिङ गर्ने, सबै गर्ने काम चाहिँ त्यो सञ्चालक समितिले गरिरहेछ। र अघि बिहान मात्रै मैले के अरे त्यहाँ ऊ भन्नु है भनेर भनेको छ होला साथीहरूले। अब त्यहाँ कति मुनाफा आएको छ, मुनाफाको 3 भागको 1 भाग चाहिँ नगरपालिकाले लान्छ। त्यस पछाडि त्यहाँबाट केही भागहरू बहुभाषिक पाठशालामा एक भाग, एक भाग वडा कार्यालय र एक भाग चाहिँ किसानको समूहलाई पनि छुट्याइन्छ र त्यहाँबाट उब्रेको जति छ त्यो चाहिँ तपाईँको सञ्चालक समितिले मुनाफाको रूपमा तपाईँको चाहिँ के अरे लान पाउँछ भनेर मैले गरिदिएको छु। र कतिले चाहिँ मलाई यसो यता कता मैले सपनामा त होइन, सपनामा त म के देख्थेँ र के भन्दै थियो भने हर्क साम्पाङको पनि सेयर छ भनेर भन्दै थियो, मेरो चाहिँ सेयर छैन।
यी प्रसादजी हुनुहुन्छ, मुख्य सेयर चाहिँ उहाँको छ भन्छन् क्या धेरैले, उहाँलाई प्रश्न उठेको छ।
होइन,
जस्तो त्यो हजुर, नगरको नाममा चाहिँ दर्ता छैन होइन सर?
उहाँ चाहिँ अध्यक्ष होला होइन, उहाँको
त्यो कसको नाममा दर्ता छ?
हामी नगरको नाममा दर्ता भन्नाले कसको नाममा दर्ता त नगरको त हो नि।
फ्याक्ट्री चाहिँ कसको नाममा दर्ता छ भने एउटा कृषक समूह 7 जनाको सेयर होल्डरको नाममा छ भनेर चाहिँ त्यो डकुमेन्ट पनि हेर्न पाइएछ।
यस्तो छ हौ, नगरमा दर्ता गरेको छ कि नगरपालिकाको नाममा चाहिँ दर्ता नहुने रहेछ नि त, कानुन त्यस्तो रहेछ क्या।
हजुर, तपाईँको पालामा स्थायी ऐन बनाउनु पर्थ्यो भन्ने कुरा जेके साम्पाङ चिन्नुहुन्छ हजुरले है, कानुनी सल्लाहकार, उहाँले सल्लाह लिनु भएन मसँग भन्नुभयो, उहाँसँग मैले अस्ति यो प्रश्न राइज गरेको थिएँ।
अब उहाँले किन नबनाएको त? होइन, यस्तो छ, अब यो
स्थानीय ऐन तपाईँको पालामा एउटा पनि बनेन भन्ने कुरा आयो कि तपाईँ मेयर हुँदा अब सहयोग गरिदिनु पर्यो हजुरले भन्ने कुरा,
अब अहिले बनाउँदा भयो त, अहिले बनाउँदा भयो त, अहिले बनाउँदा भयो। मैले त भनिरहेको छु त, अब काम पनि नगर्ने, अरूले गरेको बेलामा अनि त्यो त्यो यो त्यो भनेर राल काटेर पनि हुँदैन। हेर्नुहोस् होइन, साथीभाइहरूले को कसले त्यतिखेर तपाईँको सञ्चालन गर्ने त भनेर भन्दाखेरि म गर्छु भनेर चाहिँ भन्यो त भनेन नि त होइन। अब जो जसले गर्नु भएको छ र मेरो नाममा सेयर छ भनेर पनि कसैले भन्नु खोज्नु भएको जस्तो लाग्यो।
त्यो चाहिँ मैले आज सुनेँ।
सपनामा चाहिँ होइन होला, मैले कहीँ कतै त्यस्तो केही देखा होला होइन जस्तो लाग्छ। त्यो छ भने मेरो नामको चाहिँ लगिहाल्नु, दिइहाल्छु म।
सर, यो एक एक वर्ष त्यो 3 भागमा एक भाग नगरले पाउने नाफा पनि किन प्रदान भएन, किन हस्तान्तरण भएन भन्ने कुरा
त्यो चाहिँ अडिट गर्नुपर्ने हुन्छ होला, मैले जहाँसम्म बुझ्दा अडिट गरेर दिन्छ। मैले तपाईँको चाहिँ के अरे त्यो खालको उहाँहरूलाई लेखेर दिएको छु र त्यसरी सञ्चालन हुन्छ। यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि थोरै समयमा नै यति धेरै ट्रान्ज्याक्सन गराएर होइन, थोरै लगानीमा यति धेरै ट्रान्ज्याक्सन गराएर हर्क साम्पाङको भिजन मिसन र हर्क साम्पाङकै तस्बिर भनौँ न, यो फोटो होइन लाई लोगो गरेर तपाईँको चाहिँ त्यहाँ धेरैले रोजगारी पनि पाए होइन, नगरमा एउटा राम्रो काम पनि भयो, नगरलाई मुनाफा पनि भयो।
बिक्री भएकै हो।
त्यसतर्फ चाहिँ हामीले चाहिँ नि धन्यवाद दिनुपर्छ।
पहिले धेरै सेयर हाल्न चाहने रहेछ मान्छे, तर प्रसादजीहरूले दिनुहुन्न अरे कि सेयर नाफा बढी भएर भन्ने कुरा पनि आयो।
र अर्को कुरा यस्तो छ,
प्रसादजी मसँग भाइ भाइ हुनुहुन्छ, यो प्रश्न म गर्नु खोजेको छु।
त्यो विषयमा सबै कुराको उत्तर मैले दिएर पनि हुँदैन होइन। त्यो विषयमा यस्तो छ, पहिला कसले गर्यो, के के गर्यो, त्यहाँको सञ्चालक समितिले कतिजना मान्छेले राख्दाखेरि पाएको हुन्छ, कतिले राख्दा पाएको हुँदैन भन्ने कुरा पनि हेर्नुपर्छ होला। र सञ्चालक समितिले हिजोको दिनमा धुलोबाट उठाएर होइन तपाईँको एउटा उचाइमा त्यो उद्योगलाई पुऱ्याएको होला होइन, र त्यहाँ कति दिन कति रात होइन कति समय कति घन्टाको कुराहरू पनि होला। त्यो हिसाबले सञ्चालक समितिले त्यति गर्ने निर्णय गर्ने त्यो अधिकार पनि राख्छ, त्यसमा धेरै राल चुहाइराख्नु पर्दैन होइन।
अब सेयर माग्नु भने चाहिँ राल चुहाउनु हो सर?
यस्तो छ, कतिले त्यो भन्छ नि त होइन। अब यो मैले श्रम संस्कृति पार्कको कुरा अघि यहाँबाट उठाएको थियो, तपाईँको मन आइपुग्यो। श्रम संस्कृति पार्क मेरो भिजनबाट मैले खडा गरेँ होइन, त्यसको जन्मदाता हो म। अनेक परीको थियो त्यहाँ पनि बाधा व्यवधान मुद्दा आलोचना यस्तो कति थियो, त्यो त्यस्तो नआउने नचल्ने गीत है, त्यो कति थियो कति के थियो।
अदालतमा मुद्दा पनि परेको रहेछ होइन सर?
अहिले हिजो मात्रै होला 2,75,500 त्यो टिकट काउन्टरबाट सङ्कलन भयो होइन त, भयो।
त्यत्रो त्यत्रो इन्कम नगरपालिकाले गरिरहेछ, तर त्यही आराधरान तलतिर त्यो भत्केको टालेको छैन, कति भइसकेछ। अब फेरि पानी पर्न आँट्यो है, पारिपट्टि एसडिएस रक गार्डनको बत्ती बलेको छैन, त्यो फेर्दैन भनिसकेपछि अहिलेको तपाईँको नगरपालिकाले भन्न खोजेको र गर्न खोजेको अब सबैले के रहेछ भनेर जोखना हेर्ने बेला भयो होइन, त्यो चिज छ। अनि अब मैले बुझ्दाखेरि श्रमदानबाट यत्रो धेरै उपलब्धि हामीले गऱ्यौँ होइन, श्रमदानबाट थुप्रै कुराहरू गरिरहेछ। अहिले श्रमदानमा नगरकै विकासको लागि गर्दाखेरि त्यहाँ डोजर र टिपरहरू पनि चलाउनु नदिने भन्ने कुरा पनि मैले यता कता यहाँ सुनिरहेको छु दुई चारजना साथीहरूबाट होइन।
त्यो हो नि, हो उहाँले लिखत मागिराख्नु भएको छ कि नदिने भन्ने होइन, लिखत दियो आयो भने दिन्छु भन्नुहुन्छ।
यस्तो खालको खालको सङ्कीर्ण सोच विचारबाट चाहिँ हामी माथि उठ्न सक्दैनौँ, यो चिज हो। र म त्यो पनि भन्न चाहन्छु। यो त सबै मूल्याङ्कन भइहाल्छ।
सर यो संस्कृति पार्ककै कुरा आयो होइन सर, अब म विपक्षमै सोध्छु, हजुरलाई थाहै छ पत्रकार भनेको स्थायी प्रतिपक्ष हो।
ल अब सकौँ, मेरो अरू काम छ।
जस्तो त्यो सर्दो जलाधारको नाममा जो 20 रुपियाँ उठाउनु भएको छ नि हजुरले संरक्षणको लागि भनेर, त्यो चाहिँ 40 जना कर्मचारी राख्नको लागि उठायो भनेर कार्यपालिका बैठकमा चाहिँ त्यो हटाउनुपर्छ भनेर माग जोरदार उठेको छ।
40 जना चाहिँ को को रहेछ, को को रहेछ 40 जना चाहिँ?
अब त्यो नाम चाहिँ उल्लेख गरिएन त्यहाँ कार्यपालिका बैठकमा।
त्यतिकै फेरि त्यो अथेन्टिक कुराहरू पनि ल्याउने हो त,
अब सहुलियत दरमा पानी खुवाउँछु भनेर मेयरमा जित्नुभयो, तर 20 रुपियाँ चाहिँ उठाउनु भयो, अनि कर्मचारी भर्ना गर्नुभयो।
हो त। 20 रुपियाँ त मैले 20 रुपियाँ त मैले उठाएकै हो त।
अनि श्रम संस्कृति पार्क पनि स्वविवेकले उहाँले चलाउनुहुन्छ, खासमा टोटल्ली नगरमा आएको छैन भन्नुहुन्छ उहाँहरूले।
मैले अहिले पनि
अहिले पनि त्यो उहाँको छुट्टै एउटा समिति छ, त्यहाँ एउटा संरक्षण गर्ने समिति छ, त्यसैले चलाइराखेको छ भन्नुहुन्छ क्या।
कुन समिति छ? त्यस्तो कुरा नगर्नु न, त्यस्तो कुरा नगर्नु। संरक्षण समितिले सबै कुराहरू हेर्छ होइन, यस्तो हो उस्तो हो भनेर तपाईँको चाहिँ रिपोर्ट गर्छ, त्यतिको लागि हो। र भोलिको दिनमा त्यहाँनिर अनावश्यक फेरबदलहरू गर्न खोज्यो भने खबरदारी गर्छ होइन। यो चिज हो अहिलेको संरक्षण समितिको, किनभने जसले जन्माएको हुन्छ उसैलाई माया लाग्छ क्या होइन। हुन त एउटा मानवताले भरिएको म जस्तो मुटु भएको मान्छेले चाहिँ तपाईँको छोराछोरीले माया गर्छ, तर उस्तै मान्छेले तपाईँको छोराछोरीले माया गर्दैन। जमाना त त्यस्तो छ, यो त मेरो छोराछोरी होइन भन्छ है।
तपाईँलाई विश्वास छैन
त्यसले गर्दाखेरि जसले जन्माएको हो उसैले हुर्काउनुपर्छ भन्ने मान्यता राख्नु प्राकृतिक मान्यता हो। त्यसले गर्दाखेरि अब त्यहाँ सहयोगदाताहरूदेखि लिएर त्यही श्रमदान गर्ने मान्छेहरूले नै त्यहाँ संरक्षण समिति एउटा छ हाम्रो, 200-300 कति 400 जना मान्छेको होला, त्यो हो। तर त्यो समितिले त्यहाँनिर आर्थिक रूपमा कुनै पनि किसिमको हस्तक्षेप गरेको छैन, त्यो नगरकै हो सम्पत्ति। तर अहिले जे खालको देखिएको छ त्यो चाहिँ अलिकति उदासीन टाइपको नगरपालिका देखिएको छ। र नगरपालिकालाई मेरो अनुरोध छ, बस पार्क पनि छिटै सञ्चालन गर्नु, यता यो के अरे हाम्रो बहुभाषिक पाठशाला पनि छिटै सञ्चालन गर्नु, यो चिज छ मेरो सुझाव। मैले फ्याक्ट्रीहरू खोल्नको लागि बजेटहरू बनाएको थिएँ होइन, त्यो बजेटहरू अब आविष्कार केन्द्र सञ्चालन गर्नलाई पनि 17 लाख कति पैसा मैले छुट्याएको थिएँ, त्यो अनुसारको उपकरणहरू त्यहाँ खरिद गरेर इन्जिनियरहरूले होइन गाडी घोडाहरू बनाओस्, उन्नति होस्, त्यसतर्फ जाऊ।
सर? मीना सिंहले पार्टी छोडेको हो,
त्यो बारेमा मलाई केही पनि भन्नु छैन, त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ।
तपाईँले सचिवालय भङ्ग गर्नुभयो, उहाँको नाममा पैसा नपठाउनु भन्नुभयो होइन, के अब
सचिवालय यस्तो छ, सचिवालय भङ्ग चाहिँ किन भन्दाखेरि पूर्ण सरको संयोजकत्वमा थियो, पूर्ण सर आफै माननीय भएर जानुभयो, अनि संयोजक बिनाको समिति त बन्दैन, रहँदैन सचिवालय त। त्यसो भएको कारणले गर्दा हो। र अर्को कुरा चाहिँ उहाँ म रेस्ट गर्छु भनेर कता गइराख्नु भएको छ, त्यसले गर्दा हो।
त्यति मात्रै हो र सर?
त्यति नै हो मैले जानेको त, अरू के छ त्यही केही फाइन्डिङ गर्नुभयो नगर्ने।
उहाँले जस्तो श्रमदाताहरूले के भन्नुहुन्छ भने उहाँले टी सर्ट पनि बेच्नु भएको छ, कति हिसाब पनि आएको छैन भन्नुहुन्छ, त्यस्तो गडबडी हो?
त्यो विषय चाहिँ उहाँले नै भन्ने हो होइन, त्यो चाहिँ त्यो त मैले अहिले सुन्दैछु होइन, त्यो चाहिँ तपाईँले नै उहाँले सोध्नु हो कि आएपछि।
मसँग मान्नु भएको छैन, अहिले काठमाडौँ हुनुहुँदो रहेछ, म पो काठमाडौँ आउँदैछु, फेरि आउँछु। अर्को चाहिँ सर सुन्नु, अर्को चाहिँ सर यो जुन धरान 4मा पुल बन्दैछ नि सर, एकदमै राम्रो काम हुँदैछ, त्यसको बारेमा चाहिँ हर्क साम्पाङ माननीय हर्क साम्पाङज्यूको चाहिँ एउटा पनि स्ट्याटस आएन।
ल अब छोड्नु, ल हाम्रो कता हो त्यहाँ?
यसो गएर उभिदिए पनि तपाईँको त चल्नुहुन्छ नि त अहिले।
यस्तो छ, त्यो विषयमा मेरो के छ र गर्दै हुनुहुन्छ, कुन कुन लेभलबाट गर्दै हुनुभयो हो। अब म बाहिर भएकोले गर्दाखेरि पनि अब मैले यहाँ समय दिन भ्याएको छुइनँ, म आएको 3 दिन हुँदैछ, यतैतिर बस्दाखेरि मेरो दिन गइरहेछ, त्यो चिज हो। र 4मा पुल बन्दैछ भन्ने आयो, कुन लेभलको कस्तो पुल बनाउने हो, त्यो मोटरेबल पुल बनाउने हो या कस्तो के हो त्यो चाहिँ मलाई थाहा भएन। मलाई थाहा नभएको विषयमा मैले प्याच्च फेरि बिचमा पसेर बोल्दाखेरि आधिकारिक नहोला भन्ने हो।
कुन लेभलको बन्दै गरे हो त्यो, कुन लेभलको बन्दै गरे हो होइन।
यसो निरीक्षण गर्नु पनि गइदिए हुन्थ्यो भन्ने।
अब त्यो पनि त बुझ्नु पऱ्यो होला कुन लेभलको बन्दै गरेको हो। त्यहाँ एउटा सानो ऊ थियो, त्यो कुन लेभलको बन्दै गरे हो, लाइक गाडीहरू पनि हिँड्ने हो कि मान्छे मात्रै हिँड्ने?
टेम्पोसम्म, टेम्पो मारुतिसम्म हिँड्ने भन्ने।
अच्छा अच्छा, ठिक छ त त्यो त।
सर तपाईँ सबैभन्दा गरिब नेता हो सर, 4 तोला सुन र घर पनि पाखा मात्रै छ, त्यो पनि आमाको नाममा छ भने
सायद सायद सायद
साह्रै बाठो रहेछ केटो, चलाख मात्रै होइन चतुर रहेछ भन्नु थाल्यो नि तपाईँलाई। सबै सम्पत्ति दाईको नाममा आमाको नाममा राख्ने,
होइन, यस्तो छ, दाईको नाममा आमाको नाममा भन्दा पनि अब मैले कहिले पनि सम्पत्तिलाई लोभ गरिनँ। एउटा कुरा तपाईँहरूले यो कुरा बुझ्नुहोस् होइन, सम्पत्तिलाई लोभ गर्ने मान्छे म जस्तो हुँदैन पनि होला सायद। मैले अहिले यत्रो धेरै सहयोग लिएँ नि धरानको लागि, के को लागि, एक रुपियाँ तपाईँले मैले पक्रेको देख्नुभयो? त्यस्तो मान्छे हो। मलाई पैसा चाहिँदैन भनेर नै हिँडेको छु। त्यसले गर्दाखेरि पनि होला त्यो मेरो नेचर चाहिँ अब चेन्ज हुँदैन, यस्तै हो म।
तपाईँ अहिले गरिब नेता हो सर,
अब त्यो यसपालि अब सबै हेर्नुपर्छ।
सबैभन्दा गरिब नेता भनेर अहिले कल लिनु भएको छ नि तपाईँ।
सायद सायद मलाई धन सम्पत्तिको लोभ नभएर पनि हो। मेरो त मान्यतै छ नि त, यो देश धनी नभइन्जेल म धन कमाउँदिनँ भनेर।
सर यो नगर अन्तिम है, यो चाहिँ साथीहरूलाई हतार छ क्या, नगर अस्पतालको कुरो छ नि सर, यो तपाईँको पालामा घाटा बजेट 2 करोड छुट्याइयो।
ए
यशोदा कायस्थ त्यतिखेरको माननीयज्यूले अहिले पनि माननीय नै हुनुहुन्छ, अहिले हजुर पनि माननीय हुनुहुन्छ। एउटा पत्र लेख्नु केपी ओलीलाई भन्दाखेरि भेट्न जाउँ भन्दा मानेन, उहाँकै कारणले नबनेको भन्ने कुरा आएको छ छाता चोकमा।
कसले भने हो त्यो चाहिँ? उहाँले बनाउँदा हुन्थ्यो नि त,
पुरानो दलको नेताहरूले तपाईँलाई डेलिगेसन दिएको थियो, अब तपाईँको पहल के हुन्छ भने?
उहाँले बनाउँदा हुन्थ्यो नि त।
हजुर,
माननीयले मेयरलाई डेलिगेसन दिएको हो। कस्तो हाँस उठ्दो
पत्र लिएर जाउँ भन्ने कुरा के, केन्द्रमा जाउँ, प्रधानमन्त्रीलाई डेलिगेसन लिन जाउँ भन्दाखेरि
यस्तो छ कि सुन्नु न, अब बालेनजी र म साथी साथी हो होइन, साथी साथी हो हामी, जे भए पनि तपाईँले अब कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ, जे भए पनि साथी साथी हो हामी होइन।
डिप लभ रहेछ त्यो त देखियो।
हामी यसो मेसेज सेसेजमा पनि मेसेजिङहरू पनि हुने खालको त्यो लेभलमा एउटा as a friend होइन।
बाहिर जनतालाई चाहिँ
त्यो चुनावभन्दा अगाडि त हाम्रो बोलचाल थिएन, अहिले त्यो खालको। अब बालेनजी निवेदन लिएर मलाई भेट्न आउनुहुन्छ होला त, त्यस्तै भयो भने त त्यो त अब माननीयले सुन्नु न, होइन होइन, माननीयले चाहिँ पहिला एउटा कुरा नि, माननीय चाहिँ मेयरलाई डेलिगेसन दिनको लागि पत्र लिएर आयो भन्ने खालको कुरा सोद्धाखेरि के माननीयले त गरिहाल्छ नि।
तपाईँ चाहिँ जानु भएन भन्ने कुरा
मैले अब म के अरे क्याबिनेटमा यो विषय राख्छु, त्यसको लागि मैले नगरपालिकालाई बोलाइराख्नुपर्छ र? पर्दैन क्या होइन। ल प्रधानमन्त्रीज्यू यस्तो यस्तो छ, म अभिभावक हो नि त नगरपालिकाको, यो यता मेरो चुनाव क्षेत्रको एकको त म होइन त होइन, मैले राख्ने हो नि त त्यहाँ त, नडराई नहिचकिचाई होइन नलजाइकन राख्ने हो नि मैले। अब मैले त्यहाँ चाहिँ नराख्ने अनि मैले आएर यहाँ चाहिँ महेन्द्रजीलाई जाउँ न हो जाउँ भनेर लानु उसलाई, त्यो मिल्छ मिल्दैन, त्यस्तो होइन त्यो। त्यसले गर्दा त्यो जुन अघि भर्खर भन्नुभयो नि को कसले के के भनेर, त्यो चिज होइन। उहाँहरूले भन्नु चाहिँ भएको थियो मैले चाहिँ यस्तो उस्तो यस्तो गर्छु भनेर, तर उहाँले मुखले मात्रै गर्नुभयो। म चाहिँ अब हेर्छु, अब हुन त मन्त्री परिषद मेरो त होइन, तर म उहाँहरूलाई राख्छु, बुझ्ने गरी राख्छु, प्रधानमन्त्रीज्यूलाई राख्छु म।